अगाडि
कर्मणञ्च अधिकार प्राप्त्यर्थं च इमां दीपकलश गणेश पूजन चार सम्पन्नेन तथा च यत्र स्थापित देवताको पूजन कर्म तत्र सिद्ध्यर्थम् अधिकार प्राप्त्यर्थं च इमां गां रुद्रदेव तम्बुदेव राजनादिकं। सरस्वती पुण्यवाचन बाँधिन एउटा बटुकलाई एउटा बटुकलाई।
गन्धमात्रा फुलफल भेटी अग्न्यादि नमः। नाना सुगन्ध द्रव्याणि समर्पयामि नमस्करोमि। अब यता उतापट्टि कलशमा, नैऋत्यपट्टि कलशमा दक्षिणे यमगण सहिताय, दक्षिणे यमगण सहिताय शशाङ्क सपरिवाराय निरुतेश्वराय नमः, यामेश्वराय नमः, निरुतेश्वराय नमः। गन्धाक्षत पुष्पाणि समर्पयामि नमस्करोमि। ल अब यतापट्टि ध्वजाहरू भयो, यिनीहरूलाई मान्यता अनुसार ध्यान दिएर ओम गन्धाक्षत पुष्पाणि समर्पयामि नमस्करोमि। अब ईशान्य कलशमा आएर उत्तरे कुबेराय नमः, ईशान्य ईशानाय नमः, त्रिशूलाय नमः, दक्षिणे नमः, त्रिविक्रमाय नमः। धूप रावणस्य मुखमासीत् राहुरादित्यः धूपान्ते दीपं नैवेद्य धूप भयो। सरकारी अर्कै त्यसमा ओम पञ्चवाक्य देवताभ्यो नमो। ल यसो चौरपरि हवन गरिदिने, हरिम गणान्त गरिदिने। ओम अम्बिकाय स्वाहा।
देवताः शूलकरणे विनियोग। ओम शिव राम शिव हरि ओम तत्सत्।
पूजयामि जगदीश्वर मे प्रसीद। त्वमेव माता च पिता त्वमेव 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 सर्वं मम देव देव। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमाते द्रुमजानि तानि पुष्पाञ्जलिर्मे सुखाय नित्यं।
मैले फेरि जान्दिनँ कि यो। अलि अलि गान्नु न।
नानासुगन्धि पुष्पाणि ऋतुकालभवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वर। मन्त्रपुष्पाञ्जलि गौरीशङ्कर भगवानको, सूर्यनारायण भगवानको, नवदुर्गा भगवती भागवत भगवानको, भक्तवर भगवानको, सद्गुरुदेव भगवानको, वृन्दावन बिहारी लालको, यज्ञ नारायण भगवानको, कुमारको आनन्दको, वैदिक सत्य सनातन धर्मको, वैदिक सत्य सनातन धर्मको, वैदिक सत्य सनातन धर्मको जय जय श्री राधे नमः पार्वती पतये।
डर लाग्यो के? भयो कि या चुट्या? डर लाग्यो त अनि कहाँ? अहिलेसम्म काटेकै छैन त।
हर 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 महादेव शम्भो। अन्यथा शरणं नास्ति त्वमेव शरणं मम, तस्मात् कारुण्यभावेन रक्ष मां जगदीश्वरः।
सालु बिचरा रुन्छ होइन।
यस पण्डालभित्र आएर एकदम शान्त तरिकाले बस्नुहोला। हो, त्यही पनि अझै विशेष पूर्ण रूपमा कथा सुन्न श्रवण गर्ने भनेको आज नै हो। त्यसो हुँदाखेरि सम्पूर्ण श्रद्धालु भक्तजनहरू एक चित्त ध्यान लगाएर बस्नुहोला, कोही पनि बिचमा उठेर नहिँड्नुहोला। त्यस्तो कामै पर्छ भने कसैलाई पनि डिस्टर्ब नगरिकन यताउति गर्नुहोला। जति पनि श्रद्धालु ममतामयी माताहरू हुनुहुन्छ सबैजना गेट।
ओम श्री राधे, हरि ओम श्री राधे, श्री राधे कृष्ण, हरि ओम, जय श्री राधे। राधा कृष्ण भगवान को, गौरी शंकर भगवान को, सरस्वती पंचायतन भगवान को, लोकेश्वर महादेव को। अलिअलि हल्लाखुल्ला भए पनि यो पाण्डालभित्र सबै व्यवस्थित बसिदिनु भयो भने सत्सङ्गलाई सहजता मिल्नेछ।
हरि ढोका खोलेर ढोका खोलेर भक्तजनको पहिरो लाग्यो ढोका खोलेर।
ममतामयी माताहरू, सबै भक्तिमती माताहरू, वन्दनीय पिताहरू, भने यो मानव जीवनलाई यति धेरै मूल्य दिन सकिन्छ अनि बुझ्न सकेनौँ यो मानव जीवनलाई भने मूल्यहीन बनाएर मानव जीवन कामै नलाग्ने बनाएर व्यतीत पनि हुन्छ। त्यसैले मानव जीवनको महत्त्व बुझ्नु पर्यो। जय बोलो गौरी शङ्कर भगवानको। मैले एउटा कसैले कथा सुन्न भन्नुहोला, कसैले कीर्तन सुन्न भन्नुहोला, कसैले धर्म हुन्छ भनेर आएको भन्नुहोला, कसैले पारिवारिक कल्याणका लागि पर्यो कि परेन? सम्मानित मातृशक्तिहरू हुनुहुन्छ भन्ने भाव राख्नु। ब्रह्माण्डका स्त्री जातिहरूलाई मेरो माता हुनुहुन्छ, मेरो माताजी हुनुहुन्छ भनेर जुन सम्मान हामीले व्यक्त गर्दछौँ, त्यस्तै सम्मानित जब भाषा गरिन्छ त्यस्ता व्यक्तिलाई सामञ्जस्यतापूर्ण वातावरणबाट अगाडि बढाउन सक्ने खुबी हुन्छ र त्यसले भगवान चिन्दछ। भगवान चिन्नका निमित्तमा यो तीनटा कुरा भएन भने प्रभुलाई हामीले चिन्न सक्दैनौँ। प्रभुलाई चिन्नका निमित्तमा यी तीनटा कुराको जरुरी छ।
सकेपछि ती कपडा लिन थाल्नु, कपडा गहना कपडाहरू लाउने कपडा के
अहिले भन्नुहुन्छ नि हजुरहरूले, रिसर्चेबल माइन्ड भनेको केवल मुसामा जतिको दुनियाँमा अरू कसैसँग छैन। त्यसैले हामीले चाहिँ मुसा मार्ने औषधि छैन। मुसालाई इङ्ग्लिसमा के भनिन्छ? अलि चिच्याउनुहोस् त, माउस हो। अब त्यो माउस कहाँ प्रयोग गरिन्छ? फाइल पत्ता लगाउनका निमित्तमा कम्प्युटरमा हामीले माउसको प्रयोग गरिन्छ। विदेशीहरूले, पश्चिमा देशहरूले केवल यो कपडा काट्ने धान खाने मुसो मात्र होइन, यसलाई त भगवान श्री गणेशले उद्यमशीलताको प्रतीक दिनुभयो, उद्यमीको प्रतीक दिनुभयो, रिसर्चको प्रतीक दिनुभयो, अनुसन्धान गर्ने ज्ञानको प्रतीक दिनुभयो। त्यसैले गर्दा यो मुसालाई आज हामीले राख्नुपर्छ भनेर उनीहरूले त्यो चाहिँ कम्प्युटरको एउटा पार्ट्सको नाम, खोजी गर्ने पार्ट्सको नाम के राखिदिए? माउस राखिदिए। उनीहरू त्यति अगाडि पुगे हाम्रो शास्त्र लिएर गएर, हामीलाई पत्तो छैन, मुसो देखे मार्नै परिहाल्छ हामीलाई। हेर्नुहोस् त हामी पछाडि गएको कारण कस्तो छ। भगवान श्री गणेश गएर त्यही मुसासँग प्रार्थना गर्नु, बाबु कुमारजी जानुभयो, मैले तिम्रो साथबाट अगाडि बढ्न नसक्ने भए के गरौँ भनिकन सोच्ने गर्दा आज जब उनी मुसाले ज्ञान दिए, कति चिन्ता नगरी बसिएला जब गणेशजी, हजुर भनेको श्री गणेश हुनुहुन्छ, हजुर सुविधा छैन गणेश, अब हजुरले एउटा काम गर्नु, तपाईँ विश्व ब्रह्माण्डको नायक त्रिदेव, तपाईँको शरीरमा ब्रह्माजी, तपाईँको शरीरमा विष्णुजी, तपाईँको शरीरमा दुईटा हो कि होइन? दुईटा आँखा हुने शत्रुसँग कहिले डर लाग्छ? जहिलेसम्म त्यो हजार आँखा हुने प्रभु मेरो साथमा, चार आँखा हुने भगवान मेरै साथमा, हजार बाहु हुने भगवान मेरै साथमा छ भने मैले किन दुईटा हात, दुईटा खुट्टा, दुईटा आँखा हुनेवाला शत्रुसँग डराउनु? शत्रुसँग दुनियाँमा डराउनु पर्दैन। काम, क्रोध, लोभ, मोह, मद, मत्सर आफ्नै शरीरमा उब्जाउ भएका दिन्छन्। तिनैको पछि लाग्दै जाँदा जीवनमा अत्यन्त ठुलो धोका हुन्छ राजा। त्यसै कारणले गर्दा आज यो विश्व ब्रह्माण्डमा हजुरहरूभन्दा मेरो अर्को कोही छैन। माता भने पनि हजुर, पिता भने पनि हजुर, विद्या भने पनि हजुर, धन भने पनि हजुर, निष्ठ मित्र बन्धु प्रगादी जे भने पनि तपाईँ। आज माता पिता शिव र पार्वतीबाट प्रसन्न हुनुभयो। भगवान श्री गणेशलाई पत्नी पनि दिनुभयो, बाबु तिमी करोडको मालिक हुनेछौ। यो विश्व ब्रह्माण्डमा मनुष्य ठुलो शरीरले मात्र ठुलो हुँदैन, कोही व्यक्ति चुरठी श्रृङ्गारले मात्र ठुलो हुँदैन। श्रृङ्गारकै कुरा गर्ने हो भने गणेशजीमा त्यति राम्रो श्रृङ्गार कहाँ छ? ठुलो पेट छ, हात्तीको सोँड छ। एक दिन उसको घरमा उसको सानीमा आउनु भएछ। सानीमा मानिलिनुहोस् धनी खानदानकी सानीमा हुनुहुन्थ्यो, सानीमा आउनुभयो। अनि सानीमाले एउटा राम्रो 2 तोलाको सुनको माला लागेको माला अर्काले देख्दैन नि भन्ने डर पनि हुन्छ नि हामीलाई कहिले है। विवाह व्रत भोज भते भण्डारामा गयो भने यहाँ भित्र लगाएको सिक्री देखाउन पाए हुन्थ्यो भन्ने लाग्छ नि भित्रको माला। अनि नजिकै बसेकी छोरीले चिच्याएर भनिदिन्छन्, क्यामेरामा देखिएन कि आमा बाहिर हेर्नुहोस् भनिदिन्छन्। अब क्यामेरामा देखाउनका लागि माला लगाइरहेको छौँ हामीले, किनकि त्यो प्यारो छ, सुन्दर छ, यो मैले देखाउन पर्छ। देखाउन खोजिरहेको त्यो सुनको सिक्री बाटोमा एउटा रोगाएको कुकुर हिँडेको रहेछ। कति दिनबाट खान नपाएको रोगाएको कुकुर हिँडेको रहेछ। अनि
अनि त्यहाँबाट के के छ छिटो गर्नु होला। अब मम्मी भण्डारी चाहिँ योगोपचार चलिरहेछ। खै हामीलाई गुरुहरू कता जानुभयो? गुरुदेव कथम विलम्ब शीघ्रम कुरु। ठाउँमा बस्ने, त्यहाँबाट चाहिँ मन्त्र सुन्नको लागि चाहिँ नि कर्म आत्मनिजल र पञ्चपात्र ठिक्क पार्ने अनि मन्त्र भेटी भित्तिका पार्ने। अब एउटा जनाइ निकाल्नु। ओम यज्ञ पवित्र धारण विनियोग यज्ञ पवित्रम कर्म पवित्रम प्रजापति यस आयुष्मान यज्ञ पवित्रम भवेत्। तिन थरी बनाउने पछि छ थरी बनाउने। ल अब यज्ञ पवित्र लामो मिलाएर त्यहाँबाट लगाइदिनु। राख्नु। ल ल ल जनै लागा आफ्नो आफ्नो ठाउँमा गएर बस्नुहोस्। अब चाहिँ मन्त्र सुन्नलाई तयार हुनु।
पछाडि के राख्ने?
पछाडि करा चिउरा कसार अनि फल राख्न मिल्छ। अगाडि चाहिँ नि पैसा र भेटी मात्रै, पैसा र चाहिँ फल मात्रै। ल ल ए अब भिक्षा लिँदाखेरि तीन पालि भिक्षा घुमाएर त्यहाँ चाहिँ एक करोड बसाल्ने, किनभने यहाँ उ छ, धेरै भिडभाड छ, त्यसो त शान्ति हुँदैन। श्री सूर्यनारायणलाई मैले विशेष अर्घ चढाउँदैछु भनेर चढाउने सूर्यको नमः। ल उसको कर्मणि षोडश संस्कार उपनयन चिउरा उपनयन समावर्तन समावर्तन वेदावतार दीक्षाद्रवं च वरं करिष्यामहे।
अलि चित्ताएर
अनि
पुरो पछाडि। सबै दिनु भेट्ने बेला भयो। पापुई।
छिटो छिटो तपाईँहरू।
ल आशीर्वाद।
ल सबै बटुकाइ के दिन्छ के अरे चोर्नु न चोर्नु। यहाँ बटुकहरूको काम भइरहेछ। तपाईँहरूले एउटा सूचना लगाएको बटुकलाई चाहिँ यताउति गर्नु है।
यसरी बाबु।
स्वाहा,
अरूले भन्दा छिटो भयो।
स्वाहा।
गाई पूजा गर्नु।
आफूलाई पढाउने गुरुलाई इमाम छोडपात्र भेषी यथा गोत्रेभ्यो विराट धातु वयं प्रीणयामहे वयं प्रीणयामहे प्रीणास्मः। यसो अगरबत्तीहरू धुपबत्तीहरू जलाउनुहोस् र त्यहाँ धुप्दै गर्नुहोस्। आरती देखाउनुहोस्। धूपम आग्रपयामि सर्वेभ्यो देवेभ्यो नमो। नैवेद्यं नैवेद्यं समर्पयामि। सर्वेभ्यो देवेभ्यो नमो नमः। ओम अग्नि ज्योतिर्ज्योतिरग्नि स्वाहा सूर्यो ज्योतिर्ज्योतिः स्वाहा उग्रयं तमसस्पतिशाह पश्यन्तरं देवं देवता सूर्यमग्निं ज्योतिरुत्तमं। आरती देखाइदिनु सबै भगवान्हरूलाई सम्झिनुहोस्। आरती दर्शन सर्वदा। अब आफैले लगाउनुहोस्, पक्षलाई यो कपाल लगाउनुहोस्, अन्त्यमा सतन्द्रियमा सबै शरीरहरूमा आरती लगाउनुहोस्। आरती लगाइसकेपछि हातमा यसो जल लगाउनुहोस् र हात चोखो बनाएर हातलाई खोलेर यसो प्रार्थना गर्नुहोस्। ओम जिल्लेन जिल्लेमाय जनता देवा शान्तिरूपेण भगवान् शान्ति शान्ति सन्निभ राजा राजा पुरुष ईशाय नमो वैं वैश्वानर गुरुवे काम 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 नारायण नमः। ओम लम्बोदरं विद्या दिवाकर निबुधजका आवाहनं मन्त्रहीनं क्रियाहीनं भक्तिहीनं यत्र अज्ञान नारायण यच्छतु मे तपः। ल हामीले मनले वचनले गरेको कर्म जो कर्म हो, जुन उद्देश्यले गरेको कर्म हो, त्यो परिपूर्ण होस् भगवान् भने नारायण।
ल हिरो देखियो।
बाबु अब अर्को वर्ष तिम्रो पालि है।
भनेर पनि नआत्तिनु, छ भनेर पनि नआत्तिनु, छैन भनेर कहिले नआत्तिनु। भगवानले जस्तो अवस्थामा राख्यो त्यही अवस्थामा। यति विद्वान युवा अवस्थामा यस्तो विद्वान हुनुभएको महाराज, एक वर्षसम्म त्यो श्रीमती यति राम्रो काम धन्दा गर्नेवाला श्रीमती, संसारलाई चकित बनाएकी श्रीमती, दैव संजोगको कुरा एक वर्षपछि उनको दिमाग एकाएक बिग्रन लागेछ। दिमाग बिग्रन लाग्यो, उनी ठिक हुन लागेन, मानसिक सन्तुलन बिग्रियो, असन्तुलन।
ए अल्लाह
हात
माथि थोरै यता।
एकचोटि लगाइदिनु।
माला पनि
संस्कार सिके, संस्कार।
यता फर्काइदिनु न त्यो।
भएन कि
पैसाको माला छ र यहाँ त।
त्यस्तै
50-50 है।
पैसाको माला त एकदम। हजुर।
विपुल।
अहिले
एकछिनमा।
पैसा हेरेर।
यहाँ बस्नु।
यता हेर्नु माइजू।
दिदी पछि म।
यता हेर्नु त सौटी।
विद्या पुरुष रोग नलाओस्।
दिनदिनै नुहाए।
संस्कार सिके, संस्कारी भए, ज्ञानी भए, ज्ञानी हुनुपर्छ कि होइन बाबु?
अब म नि जान्छु।
तिनचोटि लगाइन्छ।
म जान्छु।
बिहे भएर आए। ल, यो फोटो खिच।
म जान्छु।
ल अब दाइले तिमीले।
भन्नु पर्यो कि के भन्नुहुन्छ त भन्नु न।
आशीर्वाद देऊ।
पढ्न आओस् भन्नु।
ल यता हेर अनिस।
मेरो बर्थडे।
ढोकिदिनुपर्छ। ल यसो यता हेर्नु।
ल यहाँ मन्त्र छ, साँझ पनि भन्नुपर्छ। ल राख
सधैँ नुहाउने मन्त्र
साँझ पनि घाम डुबेपछि मन्त्र भन्ने पढ्ने बिहान मजा सिकाउने।
केही त भन्नु।
केही त भन्नु। केही त भन्नुहोस् भन्ने त आफूले के भन्नु।
मलाई गीता बाबु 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 मलाई गीता।
यिनीहरू पनि लगाइदिन्छ।
एकचोटि यसो लगाइदिनु।
अच्छा चाहिँ अडिया।
सुकेर हो कि? ए बस्नु के? फोटो खिचिदिनु इन्दु।
माधवको पालो खोइ त। माधवको।
उताले यता उता। साथीहरूको भर हुन्छ होइन? ए भएको दुइटैको।
फोटो खिच्नु दुईतिर बसेर। दुईतिर बस न, फोटो
लजाइका लजाइका। अंकितलाई दिन्छौँ।
अंकितले पाएपछि
तिमीहरूले पाउँछ नि त।
अंकितले साथी पाएको क्या?
हो त्यहाँ बस माथि, ऊ यहाँ माथि बस्नु।
आउँछ सबै। त्यो राख्यो हुन्छ। त्यो चप्पल हौ, त्यो हटाइदिनु।
हो न इन्दुले साथी कहाँ हेर्नु।
एउटा भिडियो
विपुलले खिच्छ। बाबु नखिचकै भयो।
तपाईँलाई केही भन्न छ र भिडियोमा? यति हो। इन्दु जा त। ए भाइ, उनीहरूको अनिस अङ्कलको खिच्दै।